स्वयम्भू मनुका दुईजना छोराहरू थिए, प्रियव्रत र उत्तानपाद। उत्तानपाद नाम गरेका राजा मनु महाराजका कान्छा छोरा हो। कान्छा छोराको कथा पहिले किन आयो त, जेठाको आउनु पर्ने त भन्दा कान्छोबाट भगवानका भक्त जन्मे, भगवानका भक्त प्रकट हुन्छन्, उनीहरूको कथा अगाडि हुन्छ। किनकि उत्तानपादकै राजाका छोरा हुन् जसको नाम हो ध्रुव। के अरे उत्तानपाद भनेको चाहिँ को हो त भन्दा उत्तानपाद भनेको तपाईँ हामी सबै उत्तानपाद नै हो। उत्तानपाद भन्दा त यहाँ त पुल्लिङ्गवाचक शब्द छ, छोरा मान्छे मात्रै भन्ने अर्थ लाग्छ। तर उत्तानपाद भनेको यहाँ बस्नुभएकी आमा पनि हो, पछाडिका उहाँ दिदीबहिनीहरू पनि हुन्, सबै उत्तानपाद नै हो। भन्नुको अर्थ आमाको कोखमा उत्तानो पाउ भएर बस्यो, पाउ उँभो, ऊर्ध्वौ पादौ, पाउलाई उँभो फर्काएर हामी त्यहाँ बसेका थियौँ गर्भमा। गोडालाई टेकेर टाउको उँभो हुँदैन कहिले पनि गर्भमा, सबैको। एकचोटि जय श्रीमन नारायण भनिदिनु न सबैजनाले। हात मात्रै उठ्यो, आवाज आएन। हो हेर्नु त, कन्जुसाइ गरेको अघि थाहा पाउँछु म। उत्तानपाद राजाका दुईवटी पत्नीहरू थिए। जेठीको नाम थियो सुनीति, सुष्ठुर नीति यस्य इति सुनीति। अनि कान्छीको नाम के थियो? सुरुचि, सस्य रुचि इति सुरुचि। तर जुन दिन उत्तानपाद राजाले कान्छी श्रीमतीलाई लिएर आए त्यो दिन जेठीलाई घरबाट जेठीको नाम थियो सुनीति, झुपडीमा गएर बस्नु भयो। निर्वासित भइन् को बोले नीति चाहिँ घरबाट निकालिन्। सुनीति महारानी थपक्क मलाई किन निकाल्न आँट्नुभयो, म किन निस्किने, मेरो पनि यो घरमा अधिकार छ, म पनि तपाईँकी पत्नी हुँ भनेर सुनीतिले न्यु खोजिनन्, किनकि नीति हुन् नि त। रुचि भनेको नीति र परम्परा मन नपर्ने। अब हामीले पनि के मन पराइरहेका छौँ, नीति कि रुचि? ठिक छ, रुचि अनुसार घर होस्, रुचि अनुसार गाडी होस्, रुचि अनुसार सुख, तर नीति चाहिँ छ कि छैन त? परम्परा हामीले बाबिर्सिरहेका छौँ कि त्यो रुचिको आधारमा? त्यसैले रुचि न वैचित्र। हाम्रा घरबाट नीति रुचि आयो भन्दैमा हाम्रा घरबाट नीति परम्परालाई घरबाट निकालिदिनु हुँदैन। तर राजाको उल्टो बुद्धि भयो। यो संसारमा जति नै धन दौलत भए पनि जसको बुद्धि उल्टो छ, उल्टो बुद्धि भएका उत्तानपादले के गर्छन् अरे सज्जनो, नीतिलाई घरबाट निकालिदिएर रुचिलाई लगाएर राख्दछ। सुल्टो बुद्धि भएकाहरूले के गर्दछन्, घरमा नीतिलाई राख्दछन्। सुनीतिबाट ध्रुवको जन्म भयो अनि कान्छी रानी सुरुचिबाट उत्तमको जन्म भयो। अब ध्रुव भनेको चाहिँ अटल अविनाशी। ध्रुव कहाँ प्राप्त भए? सुनीतिको कोखबाट जन्मे। अब यो सुरुचि भनेको को हो त जहाँबाट उत्तम जन्मे? नीतिलाई, आचरणलाई, मर्यादालाई ख्याल गर्दा त ध्रुवकै जन्म हुन्छ अहिले पनि। तर सस्य रुचि, रुचि अनुसार चल्यो भने उत्तमको जन्म हुन्छ। उत्सवमा मात्रै विघ्न गर्ने, उत्सवमा दुखी हुने उत्तम। समय दुवै बढ्दै बढ्दै गए। जाये उत्तानपादस्य सुनीति सुरुचिस्तयो। आज सुनीतिको दृष्टिकोणले संसारलाई हेऱ्यो भने ध्रुव पद पाइन्छ, अटल पद पाइन्छ। तर रुचिको दृष्टिकोणले हेऱ्यो भने उत्तम पाइन्छ, हेर्दाखेरि मात्रै राम्रो। आमाको काम के हो थाहा छ? सन्तानलाई ध्रुव बनाउने, अटल अविनाशी बनाउने काम हो आमाको। मेरा छोराछोरीहरू शीलवान हुन्, बुबा आमाको काम यही नै हो। नानी यद्यपि शुद्धम लोकविरुद्धम, यद्यपि यो शुद्ध छ तर लोक विरुद्ध छ भने त्यो पनि नगर है, आचरण नगर है। जो लोकमा छैन, जो समाजमा चलेको छैन, त्यसले इज्जत जालायो भनेर आमाले बार बार भन्छन्। त्यो काम भनेको सुनीतिको, भनेको बुद्धिको। त्यसैले आज सुनीति महारानीको कोखबाट ध्रुवको जन्म भयो। अटल अविनाशी तत्त्वको अहिले पनि सज्जनौ, ध्रुवले पछि भगवानको याद गरे, भगवानले ध्रुवलोक दिनुभयो। अहिले पनि एउटा यो संसारमा दक्षिणी गोलार्ध छन्, अस्ट्रेलिया आदि गरेका देशहरूमा, नेपाल भारतमा हामी जो बसेका छौँ सिधै उत्तरी गोलार्ध ध्रुवको मुनि बसेका छौँ।
अहिले पनि यही सुनीतिको पुत्र ध्रुवजी ध्रुव ताराको रूपमा आकाशमा विराजित हुनुहुन्छ। अहिले पनि कहाँ हुनु? उत्तरी गोलार्ध भनेको यतापट्टि सबै घरबाट उठेर बिहान 3-4 बजे ध्रुव तारा चम्किन्छन्। बिहान कति बजे अरे? बिहान 3-4 बजे। अहिले त 9 बजेसम्म घाम आइपुग्दा पनि तालबरु हामी कति उठ्न नउठ्न पनि सक्छौँ। त्यस कारणले गर्दा यिनै बालक ध्रुवको नामबाट यानि कि नीति भनेको त्यो कुन आमा होलान् मेरा छोराछोरीहरू मनस्वी नबनुन्, यशस्वी नबनुन्, समृद्धशाली नबनुन् भनेर। त्यसैले त्यस्ती आमाहरूले सुनीति भन्नुपर्छ सज्जनहरू। संसारका विषय सुखहरूमा जब जीव फस्छ रुचिको साथमा रहन्छ। संसारमा रहेर जब अध्यात्म सुखको आनन्दको अनुभूति गर्दछ ऊ सुनीतिकै साथमा बस्छ। मेरो पतिदेवले जे गर्नुहुन्छ उत्तानपादले मलाई त्यही ठिक लाग्छ। रुचिको काम के थियो? मलाई ठिक लाग्ने मेरो पतिले गरिदिउन्। तर नीतिको काम के थियो? मेरा पतिलाई ठिक लाग्ने उनलाई गरिदिनु, मलाई ठिक लाग्ने मेरो पतिले गरिदिनु पर्दैन। आज नीति गइन् उहाँ आफ्नो बालक ध्रुवसँग गएर बस्न थालिन्। कहीँ गाउँठाउँमा सत्सङ्ग हुन्थ्यो, आमा छोरा दुवैजना जान्थे। बाबु तिमी खेल्न जाऊ भन्नुहुन्थ्यो सुनीतिले, बाबु ध्रुव तिमी खेल्न जाऊ। अह, ध्रुव कहिले खेलेन। साना साना केटाकेटीहरू थिए, उनीहरू पनि खेल्थे, केटाकेटी उमेर जाऊ बाबु खेल्न भन्नुहुन्थ्यो। ध्रुव कहिले खेल्नको लागि भनेर कहीँ पनि जान मानेन, किनभने आमालाई छोड्न एकैछिन पनि मान्दैन त्यो बालक ध्रुवले। हुने बिरुवाको चिल्लो पात भन्छन् नि सज्जनहरू। एक ठाउँमा आफ्नी आमाले छोडिदिएपछि ध्रुव त्यही ठाउँमा नै रहनुहुन्छ। हेर्नु त, अटल अविनाशीका पुत्रहरू यो हुन्छ, केही सिकाउनै पर्दैन, आफै जान्दछन्, आफै भाव बुझ्दछन्। एकान्तमा बसेर सुनीतिले सोचिन्, मेरो छोरो आज राजाको छोरो भएर पनि आज मैले उसलाई तेरा पिता चक्रवर्ती सम्राट हुन् भनेर चिनाउन सकेको छुइनँ। नभए एउटा राजाको छोरोले कति सुविधा पाउँछ सम्झिनु, कति सुविधा सम्पन्न महलमा हुर्केको हुन्छ, तर यो मेरो छोरो मसँगै रहेर आज व्यवहारले यसलाई बुढो बनायो भनेर सुनीति मन मन सोचिरहेकी छ। एकचोटि ध्रुव कहीँबाट आउँदै हुनुहुन्थ्यो, त्यहाँ केही केटाकेटीहरू थिए। ध्रुवजी एकछिन उभिनु भयो, ए त यहाँ नआइज है, तेरो नाम के हो, तेरो गोत्र के हो, तेरो बाउको हो, सबै थाहा छैन तँलाई, तेरो कोही पहिचान छैन, पहिचान बेगारको मान्छे त यहाँ नआइज भनेर ध्रुवलाई गएर भनिदियो। ध्रुवले गएर आफ्नी आमासँग गएर भेट्नुभयो, आमा आज त मलाई साथीहरूले यस्तो यस्तो भने, हजुरले मलाई कहिल्यै चिनाउनु भएन मेरो पिता को हुनुहुन्छ भनेर। आमा मेरो पिता को हुनुहुन्छ आज म चिन्न चाहन्छु। सुनीतिले भनेन्, बाबु आज म तँलाई सत्य कुरो भन्छु, तैँले भनी छैन बाबु, तिमीलाई आज चाह भयो होइन मेरो पिता को हुनुहुन्छ भनेर। यही भित्र बस्ने चक्रवर्ती सम्राट जो उत्तानपाद हुनुहुन्छ नि, उनै तिम्रा पिता हुनुहुन्छ, चक्रवर्ती सम्राट नै तिम्रा पिता हुनुहुन्छ, उनै पिताका तिमी पुत्र हो, तिम्रा पिताको नाम उत्तानपाद हो। आमा अनि हामी यहाँ यो झुपडीमा यो किन, यो भेद किन भनेर भन्दा, बाबा जुन दिन तिम्रा पिताले कान्छी आमालाई यानि कि सानी आमालाई विवाह गरेर लिएर आउनुभयो, मलाई तिम्रो पिताले घरबाट बाहिर निकाल्। तर बाबु मलाई खेर केही छैन, किन ध्रुव तिमीलाई देखेर तिम्रो स्वभावले तिम्रो भावले तिमीलाई देखेर पनि मैले तिम्रा पिताजीलाई त बिर्सिएको छु, तर तिमी एउटा चक्रवर्ती सम्राटका छोरा हो ध्रुव। आमा मलाई सबैले आज तेरो परिचय छैन, तेरो बुवाको टुङ्गो छैन, गोत्रको टुङ्गो छैन भने एकचोटि म पिताजीको काखमा जाउँ, हजुरले मलाई आज्ञा दिनु, आज म पिताजीको काखमा बसेर आउँछु। पिताजीले पनि मेरो छोरो आयो भनेर काखमा राखिदिनु भयो भने त दुनियाँको मुखमा बुझो लाग्छ नि त, त्यो त उत्तानपादको छोरो रहेछ भन्ने हुन्छ। सुनीतिले आज्ञा दिनुभयो, जाऊ पिताजीलाई गएर भेटेर आऊ भन्नुभयो। सानो बालक 4.5 वर्षका, 5 वर्ष पुग्न पनि केही बेर थियो सज्जन, 5 वर्ष पुग्न बेर थियो। ध्रुवजी नाम गरेका कुमार बालक जानुभयो। मन बडो खुसी छ आज, प्रसन्न छ ध्रुवको। किन आज पिताले मलाई काखमा लिनुहुन्छ होला, शिरलाई चुम्बन गर्नुहुन्छ होला, मलाई पनि काखमा राख्नुहुन्छ होला, मलाई पनि अँगालोमा राख्नुहुन्छ होला। यही आश लिएर बालक ध्रुव दौडिँदै गए त्यो महलतर्फ, तर सुनीति गएनन्। जबसम्म म बोलाउँदिनँ तबसम्म त नआउनु है यहाँ भनेर राजाले निकालिदिएका थिए। उनी किन जान्थे इन्द्र? किनकि उनले घरमा रुचिलाई ल्याएर राखेको थियो। तर बालक ध्रुव गए। बालक ध्रुव मनमा बहुत खुसी भएर उत्साहित भएर गए। राजा उत्तानपाद आफ्नो कान्छी श्रीमती सुरुचिलाई राखेर, कान्छीको छोरोलाई काखमा राखेर उच्च सिंहासनमा बस्नुभएको थियो। 4.5 वर्षका बालक ध्रुव संस्कारले भरिपूर्ण बालक थिए। भलै झुपडीमा किन हुर्केका नहुन्, तर संस्कार भएका बालकले गए, पिताजीलाई गएर परबाट गएर लम्पसार प्रणाम गरे। पिताजी प्रणाम भने। उत्तानपाद राजाले पनि जेठीको छोरोलाई देखे, सुनीतिको छोरोलाई देखे, छोरोलाई देखेर पनि नदेखे जस्तै गरे। अनि ध्रुवजीले गएर भन्नुभयो, पिताजी प्रणाम गर्छु म हजुरको छोरो, मेरो नाम ध्रुव हो। उत्तानपाद राजा सिंहासनमा थिए। आखिर यत्रो चक्रवर्ती सम्राटले जेठीलाई त घरबाट निकाल्दै, जेठीकै छोरो ए बाबु उता ध्रुव आऊ बाबु भनेर काखमा राख्न सक्थे, तर उनी कसको बसमा थिए? रुचिको बसमा थिए। नजिकै रुचि थिएन, सुरुचि थिए। रुचिको डर भयो उनलाई, शर्त राखेर विवाह गरेका थिए, म तिम्रो घरमा रानी बनिन्छु, तर नीति र नीतिको सन्तानलाई तिमीले गोदमा दरबारमा राख्न हुँदैन भनेर। आज स्वयं यही डरले उत्तानपाद राजाले जेठीको छोरोलाई देखेर पनि नदेखे जस्तै गरे। ध्रुवजी छेउमा आउनुभयो। ध्रुवजीलाई पनि मन थियो सानो बालक उत्तमलाई गएर भेट गरौँ, मेरो भाइ हो यो उत्तम, मेरो भाइ हो भनेलाई छोराछोरीको केही गल्ती हुँदैन, ती केटाकेटीको केही गल्ती थिएन। त्यो सानो भाइ सानी आमाको छोरो पनि दाजु भन्दैछ, यतापट्टि ध्रुव नाम गरेका कुमार पनि भाइ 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 भनेर भन्दैछन्, तर बुबा मामा हेर्नु, आज यही सुरुचिलाई आज आश्रित गरेर सुनीतिलाई निर्वासित गरेको हुनाले, राजा कान्छीको बसमा सुरुचिको बसमा परेको हुनाले जेठीको छोरालाई बोलाउन पनि बोलाएन, काखमा राख्ने त कुरो छोडिदियो। ध्रुवजीले एकचोटि परिक्रमा गर्नुभयो, उच्च सिंहासन थियो त्यो राजसभामा ध्रुवजीले पुरै परिक्रमा गर्नुभयो, तर जेठीको छोरालाई देखेर पनि नदेखे जस्तो गरे। ध्रुवजी छेउमा जानुभयो, पिताजी भन्दै छेउमा जानुभयो। त्यतिखेर रिसमा आइन्, आवेशमा आइन्, क्रोधमा आइन्, को भन्दा सानी आमा क्रोधमा आइन्। नवत्स नृपतेर्धृष्ण्यं भवानां रोढुमर्हति न गृहीतुमयाय त्वं कोक्षावपि नृपात्मजः। नृपात्मजः, ए खबरदार, कठालो पकडेर जुन लुगा लगाएका थिए सानी आमा दौडेर गइन्, खबरदार त राजाको छोरा चाहिँ होस्, तर राजाको छोरा भए पनि तेरो सम्बन्ध मसँग केही पनि भएन। त राजाको छोरा चाहिँ होस्, तर तेरी आमा भनेको जेठी आमा अभागिनको त छोरो भएको हुनाले जुन राजालाई तेरो आमा मन नपरेर मलाई ल्याएर राखेका छन्, त त्यही जेठीको छोरो भएर यो दरबारमा आएर पिताजीको काखमा बस्ने इच्छा गर्ने, यो इच्छा तेरो ठुलो इच्छा हो पिताजीको काखमा बस्ने। सुन एउटा कुरो, तँलाई यो पिताजीको काखमा यो सिंहासनमा बस्न मन छ भने एउटै उपाय छ, म भनिदिन्छु। के छ उपाय? नूनं वेद भवान् यस्य दुर्लभे थे मनोरथ। तेरो यो मनोरथ दुर्लभ हो ध्रुव, सामान्य मनोरथ होइन ध्रुव। आज यो गोदमा यो काखमा बस्न चाह गर्नु, तर तेरी आमा भनेको अभागिनी हो, तेरो पितालाई मन नपराएर मलाई लिएर आएर राखेका छन्। त्यसैले तँलाई यो सिंहासनमा बस्न मिल्छ, राजाको काखमा बस्न मिल्छ, तर तैँले एउटा उपाय गर्नुपर्छ। के? यो मनोरथ पुरा गर्नको लागि तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे। यदि तँलाई राजाको आसन चाहिएको छ, यो गोदमा बस्नु छ भने यो दुर्लभ मनोरथ पुरा गर्न जा, तपसा आराध्य पुरुषम, भगवान श्रीमन नारायणको तपस्या गर। नारायणले तपस्या गर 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 अनि नारायणले तँलाई वरदान दिनुभयो। त्यही पनि तैँले तपस्या गरेकोले यदि नारायण सन्तुष्ट हुनुभयो, विष्णु सन्तुष्ट भएर तँलाई वरदान माग भनेर भन्नुभयो भने तैँले एउटा वरदान माग्नु। बोले के?
गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनम्। सुन ध्रुव, उनै नारायणलाई भन्नु मेरी सानी आमाको गर्भमा आउन पाम भन्नु, तर त सुनीतिको गर्भमा आएर यो सिंहासन, यो राजाको छोरो भनेर तेरो पहिचान अब यो जुनीमा हुँदैन। त्यो पनि नारायणको तपस्या गर्नु परेछ। विष्णु सन्तुष्ट भएर वरदान मागिस् भने मेरो गर्भमा आउन पाम भन्, सानी आमाको गर्भमा आउन पाम भन्, मेरो कोखबाट जन कुक्षावपि नृपा कुक्ष, यो पेटबाट त प्रकट यहाँ जन्म लिस् भने मात्रै तैँले के गर्न पाउँछस्? राजाको छोरो बन्न पाउँछस्, राजाको सिंहासन पाउँछस्। नभए यो दुर्लभ मनोरथ तँलाई यो जुनीमा दैवले दिएन। यसले यति नै भनेको भए हुन्थ्यो नि बालक ध्रुवलाई, जा भगवानको तपस्या गर अनि तैँले यो सिंहासन पाउँछस्। तर उसले के भने, भगवानको तपस्या गर, मेरो पेटमा जन्म ले। ध्रुवले भगवान नै यदि प्रसन्न हुनुभयो भने भगवान राजा हुन पाम भन्दा भगवानले के राजा बनाउनुहुन्न र? अब भगवानले पनि थाहा पाउनुभयो तँलाई सानी आमाले दुर्वचन बोलेको होइन। ध्रुवजीको सद्बुद्धि फेरियो, सिधै जानुभयो त्यो सिंहासनबाट, फर्केर पनि आइज ध्रुव भनेर बोलाएन। उत्तानपाद राजाले हेर्नु त, किनकि कान्छीको वशमा थिए, कान्छीको डर थियो। सिधै गए ध्रुव, आफ्नी आमालाई प्रणाम गरे, आमा अब त मलाई बिदा दिनुहोस्, हे आमा म जान्छु अब जङ्गल, म भगवान नारायणलाई प्राप्त गर्नको लागि म जान्छु, हे आमा मलाई अब बिदा दिनुहोस्, म यो संसारमा किन के भयो बाबु ध्रुव भन्दा सानी आमाले यस्तो यस्तो कुरा भन्नुभयो भन्दा भनेर भन्दा बाबु सानी आमाले भनेको कुरो ठिकै हो, भगवान नारायण भन्दा मास्तिर यो संसारमा अरू कोही पनि छैन। जाऊ, म त तिमीलाई यो बाल्य अवस्था छ भनेर भन्न सकेको थिइनँ, भगवानको जप गर तप गर भनेर तिमी दृढबद्ध भयो, तिमीसँग दृढ विश्वास छ भने तिमीले भगवान पाउनेछौ। ध्रुवजीले आफ्नै आमालाई प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो र साना बालक ध्रुव आज अटल भक्ति दृढ विश्वास लिएर आमाको आशीर्वाद लिएर प्रभुको द्वारतर्फ जाँदैछन्। ध्रुवले आफ्नी आमालाई प्रणाम गर्नुभयो। सानी आमाको एक वचनले ध्रुवजी आज जङ्गलतर्फ लाग्नुभयो, किनकि मङ्गल उही भगवानको आराधना गरेर अब म त्यो पदमा पुग्न चाहन्छु भनेर ध्रुव अगाडि बढ्नुभयो। सज्जनहरू, ध्रुवजी तपस्या गर्नको लागि वनतर्फ लाग्नुभयो आमाको आशीर्वादले। बच्चै भए पनि अर्काले गरेको मानभङ्ग सहन सकेनन्, किनकि उनी क्षत्रिय र सौतिनी आमाको कटु वचनलाई मनमा राखेर तपस्या गर्नको लागि ध्रुव आज वनतर्फ लाग्नुभयो। स्वयं भगवान नारायणले देख्नुभयो र नारायणले पठाउनु भयो परीक्षा लिनको लागि कसलाई? 4.5 वर्षको उमेरमा मलाई पाउनको लागि घरबाट निस्किँदैछ नारद, भगवानको हृदय हुन् नारद भनेको, जाऊ गएर त्यो बालकलाई गएर सम्झाऊ। नारदजी हजुरले गएर सम्झाउँदा त्यो बालक ध्रुव आफ्नो दृढ विश्वासबाट लक्ष्यबाट विचलित भयो भने उसले मेरो दर्शन पाउँदैन। तर जब उसलाई विचलित बनाउनु, उसलाई सारा लोभ लालचहरू देखाउनु, तर त्यो लोभ लालचलाई देखेर फेरि पनि त्यो फर्केर आउँदैन भने उसलाई एउटा महामन्त्र प्रदान गरिदिनु, उसलाई दिएको मन्त्रले म छिट्टै गएर दर्शन दिनेछु। बोलो गोविन्द भगवानको। जब बालक ध्रुव अगाडि बढ्दै थिए, देवर्षि नारदजी पनि जानुभयो भगवानको आज्ञा लिएर। अहो तेज क्षत्रियाणां मानभङ्ग ममृष्यता। आमाले गरेको, सौतिनी आमाले गरेको दुर्वचनलाई साँचो मानेर तिमी 4.5 वर्षको बालक आज घर छोडेर वनतर्फ हिँडेका। लक्षयाम कुमारस्य सत्यस्य क्रीडनादिषु। तिम्रो त यो खाने उमेर हो, खेल्ने उमेर हो। दैवको गति बडा विचित्रको छ। तिम्रो यो उमेर भनेको भगवान पाउने होइन, नारायणको तपस्या गर्ने उमेर यो हो, पछि बुढो भए पछाडि गर्ने हो, अहिले यो बेला भएको छैन, जाऊ फर्क जाऊ। हेर्नु, किनकि भगवानले भन्नुभएको थियो मन्त्र दिनुभन्दा अगाडि परीक्षा लिनु भनेर। अझै पनि कच्चै छ कि भक्ति, तर 4.5 वर्षको बालकमा कति उन्मत्तता।
खेल्ने उमेरमा, खाने उमेरमा अहिले भगवानलाई पाउने भनेर यो जङ्गलतर्फ जाने तिम्रो उमेर होइन। ठिक छ, भगवानको भजन गर्नुपर्छ, नारायणको तपस्या गर्नुपर्छ, तर उमेर अहिले के तिम्रो बेला भएको छ? कैयौँ कैयौँ ऋषि मुनि अमलात्मा विमलात्माहरू आज तपस्या गरे, शरीर हड्डी हड्डी मात्रै रह्यो। मुनवय पदवीम यस्य निसङ्गोरु जन्मभि। उनीहरूले त आज भगवान पाएका छैनन्। तिमी 4.5 वर्षको बालक भगवान पाउन गएर आखिर भगवान कुन उमेरमा पाउँछ? त्यसैले ध्रुव, तिमी यहाँबाट फर्केर जाऊ। अनेकौँ बहाना गर्नुभयो नारदजीले, यति थोक भन्नुभयो, तर ध्रुवजी त्यो अटल, त्यो अविनाशी, त्यो भगवत प्राप्तिको बाटोबाट एक पाइला पनि घरतिर मोडिन चाहे। ध्रुवले भन्छन्, भगवान, के भगवानले बालक अवस्थामा दर्शन नदिनु काहीँ लेखेको छ र भन्दा त्यो त छैन। त्यस कारणले गर्दा मैले जुन आमासँग वरदान आशीर्वाद लिएर म आज वन जाँदैछु, अब म भगवान प्राप्त नगरिकन म घर फर्किनेवाला छैन। हजुरलाई मेरो प्रणाम छ। मलाई हजुरले घर फर्केर जा भनेर नभनिदिनु होला। म भगवानको आराधना गरेर त्यो पद, त्यो अधिकार प्राप्त गर्न चाहन्छु, त्रिलोकीमा जो सबैभन्दा श्रेष्ठ, जहाँ आजसम्म कोही नपुगेको होस्। हे देवर्षि, हजुरले मलाई घर फर्काउने होइन, त्यस्तो सर्वश्रेष्ठ बरु लोक पाउने उपाय के हो त्यो बताइदिनुहोस्। हजुर जस्तो गुरु, हजुर जस्तो देवर्षि नारद पाएर फेरि म घर फर्क्यौँ कि अब म भगवानलाई प्राप्त गर्न जाउँ? अब त्यो लक्ष्य पाउन, त्यो सर्वश्रेष्ठ लोक पाउनको लागि मैले के गर्नुपर्छ? ध्रुवका यस्ता विश्वास रूपी, दृढता रूपी निडर वचनहरू सुनेर नारद खुसी हुनुभयो। किनकि नारद भनेको को हो? गुरु। नारद, जसको वचनलाई भगवानले पनि रद्द गर्नुहुन्न, त्यसको नाम के हो? उसको नाम हो नारद। नारद भनेको गुरु। गुरुको वचन नै औषधि हो भगवत प्राप्तिको बाटोमा। हजुर जस्तो गुरु पाएर पनि फेरि म फेरि संसारतर्फ फर्क्यौँ, हजुर जस्तो देवर्षिलाई प्राप्त गरेर पनि फेरि म त्यही घरमा जाउँ, फेरि पनि त्यहीँ जाउँ, सर्वश्रेष्ठ लोकको मार्गदर्शन भनेपछि नारदजीले भन्नुभयो, यो चेलो पक्का छ, यसलाई मन्त्र दिने योग्य छ। भगवानले पनि भन्नुभएको छ, पहिले उसलाई लोभ लालच देखाउनु, घर व्यवहारको, उमेरको, यति गर्दा पनि ऊ डगमगाएन भने, ऊ अगाडि बढी नै रह्यो भने अब उसलाई मन्त्र दिनु है भन्नु। अब ध्रुवलाई देवर्षि नारद प्राप्त गर्नुभयो। नारदो देव दर्शन, नारदजीको काम के हो त भन्दा देवताको दर्शन गराइदिने काम। अब तिमी अटल अविनाशी मार्गमा छौ, त्यो सर्वश्रेष्ठ मार्ग तिम्रो नजिक छ, अब करिब छ, बहुत नजिक आएको छ। यस कारणले सुन, तिमीलाई म प्रभुको आज्ञाले एउटा महामन्त्र दिँदैछु, यही मन्त्रको जाप गर, यही मन्त्रले तिमीले भगवान पाउनेछौ। यमुनामा स्नान गरे, तटमा आए, माथिबाट टाबिल ओढाइदिनु भयो, दाहिने कान देऊ ध्रुव भन्नुभयो। ध्रुवले गुरु खोजेका होइनन्, भगवान खोजेका थिए। तर भगवानले भन्नुभयो अब यसलाई गुरुको आवश्यकता छ भनेर, अब यो बच्चालाई गुरुको पनि आवश्यकता छ। आज महामन्त्र दिनको लागि स्वयं भगवानले नै पठाउनु भयो। गुरुको पीर हामीले लिने होइन, हामीले पीर भगवानको लिने। उनै भगवान मेरो यदि सही जीवन रहेछ, जीवन धन्य हुने रहेछ भने कुनै न कुनै गुरु देखाइदिनु होला, यो गुरु हो भनेर पहिचान गरिदिनु होला। देवर्षि नारदजीले दाहिने कानमा भगवानको द्वादशाक्षरी नाम महामन्त्र दिनुभयो। कुन? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासु।
ॐ नमो भगवते वासुदेवाय।
हो, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना मधुबनमा पुगेर मन्त्रले तपस्या गरे। सब कुछ खान पिउन बन्द भयो। पाँचौं महिना गयो, आरम्भ भयो जप। प्राणवायुलाई रोकिदिए ध्रुवले, श्वास प्रश्वासको गतिलाई आफूभित्रै समेटे। एउटा घोडाको बलमा ध्रुवजी आज समाधिमा अवस्थित भएर भगवानको आराधना गरिरहेका छन्। केवल श्वास प्रश्वासको गति रोकेर भगवानको चिन्तन गरिरहेका छन् बालक ध्रुवले आफ्नो श्वास प्रश्वास रोके, तब त देवताहरूको पनि श्वास प्रश्वासहरू सबै रोकियो अरे। नैवं विदामो भगवान प्राणरोधम, देवताहरूलाई पनि अप्याक अप्याक भयो, सास फेर्न गाह्रो भयो। सबै देवताहरू दौडिँदै दौडिँदै गए कहाँ? भगवान नारायणको शरणमा। भगवान देवताहरूलाई सान्त्वना दिनुभयो, तिमी निश्चन्त रहो, एउटा बालक ध्रुवले मेरो तपस्या गर्दैछ, मेरो प्राणलाई नै रोकेको हुनाले मैले नै प्राण श्वास लिन सकिनँ भने तिमीहरूको त गति के होला र? यो एउटा भक्त ध्रुवको कमाल हो। एउटा बालक ध्रुवले यस्तो तपस्या गर्यो। 5 महिना पुरा भयो, वैकुण्ठमा भगवानलाई आभास भयो अब ध्रुवले तपस्या गर्दैछ भनेर। सारा देवताहरूमा हडबडी मच्यो, यो बालक ध्रुवले के माग्ने हो भनेर। तर ध्रुवले सबै बिर्सिएर के भन्दैछन्? ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
वासुदेव भगवानको 5 महिना भयो ध्रुवजी आज तपस्या गर्नुभएको।
जय
देवताहरू सबैको श्वास रोकियो, सबैजना ध्रुवजीले तपस्या गरेको माथि आएर आकाश मार्गबाट हेर्न लागेछन्। किन? भगवानले भन्नुभएको छ, महाभैष्ट देवता हो, चिन्ता नगर, सास फेर्न पाउँछौ जब म ध्रुवलाई त वरदान दिन्छु। सबैजनाले भने यो ध्रुवजीको लिस्ट कति लामो होला, के माग्नलाई यत्रो कठोर तपस्या गरेको होला, के माग्छ होला यसले आज हेरौँ भनेर सबै देवमण्डलहरू आज आकाशमा भिड लागेको छ। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन आज भक्त भगवानको दर्शन गर्न चाहिरहेको छैन, भगवानलाई आफ्नो भक्तको दर्शनको लागि तीव्र इच्छा भइरहेको छ। भगवानले गरुडलाई आह्वान गर्नुभयो, सहस्र शीर्षा पिततो गरुत्मता मधुरवनम भृत्य दिदृक्षयागतः सवै धिया योग विपाक तीव्रया। आज बालक ध्रुव जब तपस्या गर्दै थिए त्यही मधुवनमा स्वयं भगवान श्रीमन नारायण भगवान गरुडमा सवारी भएर के गर्नुभयो? स्वयं मधुर वनम भृत्य दिदृक्षयागत, आफ्नो भक्तलाई दिदृक्षयागत इच्छया दिदृक हेर्ने इच्छा भएर। ध्रुवलाई त मतलबै छैन, आँखा चिम्लिनु भएको छ, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र। भगवान गरुडमा सवारी भएर सर मधुवनमा जानुभयो। ध्रुवजीले आँखा खोल्छ भनेको बालक ध्रुवले आँखै खोलेन, बालक ध्रुवले आँखै खोलेन। जब ध्रुवले आँखा खोलेनन् सज्जन, आँखा नखोले पछाडि स्वयं भगवानलाई पीर भयो, अब यसले आँखा खोल्दैन, म आएको यसलाई थाहै छैन, यसलाई म आएको थाहै छैन, किनकि ऊ त्यो ब्रह्ममा स्थित छ। तर आज त्यो ब्रह्म आज स्वयं भक्तको दर्शन गर्नको लागि, ध्रुवलाई दर्शन दिनको लागि प्रकट हुनुभएको छ। अब भगवानले भन्नुभयो धेरै बेर लाउन हुँदैन। ध्रुवजीको भित्रको प्राणवायुलाई खिचेर आफूमा राख्नुभयो। ध्रुवजीलाई यसो होस आयो, हेर्दाखेरि आँखा खोल्दाखेरि त स्वयं गरुडमा सवारी हुनुभएका शङ्ख चक्र गदा पद्म धारण गरेका भगवान नारायणको दर्शन गर्न पाए। बोलो लक्ष्मी नारायण भगवानको,
जय
वैकुण्ठनाथ भगवानको।
जय।
ध्रुवजीको बोली आएन, अवाक रहे अरे। किन? अब के बोल्ने, 4.5 वर्षको बालकले के बोल्ने थाहै थिएन। गुरु मिल्यो, मन्त्र दिनुभयो, तर भगवान पाए पछाडि अब के बोल्नुपर्छ ध्रुवलाई यो थाहा थिएन। भगवान नारायणले आफ्नो साथमा भएको शङ्खचक्र उसको गलामा घुमाइदिनु भयो, त्यो बालक ध्रुवको गालामा। सुखदेव स्वामी बहुत सुन्दर जवाब भन्नुहुन्छ राजा परीक्षितलाई, राजन कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले। यो बच्चाले कुनै स्कुल नजानु परोस्, यो बच्चाले क ख पढ्नु नपरोस्, यो बालक ध्रुवले आइन्दादेखि कुनै क्लासमा के गर्नु परोस्, एक्जाम पनि दिनु नपरोस्। के गरिदिनु भयो त? कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोल। कपोल भनेको गाला हो संस्कृतमा, कपोल भनेको के? गाला। त्यो गालामा के गरिदिनु भयो? शङ्खचक्र घुमाइदिनु भयो। शङ्खचक्र स्वयं वेद घुमाइदिनु भयो।
अब उसले कख पढ्नुपर्छ, अब उसले एबिसिडी पढ्नुपर्छ, ना ना पढ्दैन, किनकि भगवानले सारा ब्रह्ममय ज्ञानहरू ध्रुवजीलाई अन्तर्हृदयमा भरिदिनु भएको थियो। यस कारणले गर्दा ध्रुवले आज कहीँ पढ्न जानु परेन, शङ्खचक्र घुमाइदिनु भएको थियो। ध्रुव त अब बोल्न थाले, भगवानको स्तुति गरे। द्वादशाक्षरी मन्त्र दिएको हुनाले 12वटा श्लोकमा नै ध्रुवजीले पनि फटाफट स्तुति गर्न थाल्नुभयो। एक दुईवटा श्लोकहरूलाई गायन गरौँ। ध्रुवजीले के भन्नुभयो त अब? ध्रुववाच योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ता सञ्जीवयत्यखिल शक्तिधर स्वधाम अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यां। हे प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ। योऽन्तः अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम, प्रसुप्ताम मेरो सुतिसकेको बाणीलाई, अन्तःकरणमा प्रवेश गरेर सुतिरहेका मेरा इन्द्रियहरूलाई, मेरो प्राणलाई हजुरले जगाइदिनु भयो। नभए म यसरी बोल्न सक्दिनँ थिएँ, नभए यसरी म हजुरको स्तुति गाउन सक्दिनँ थिएँ। त्यसैले हजुर मेरो मात्रै होइन, सम्पूर्ण प्राणी मात्रको, सम्पूर्ण ब्रह्माण्ड जगतको अन्तर्हृदयमा बसेर सबैलाई जगाइदिने त हजुर नै हो। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम। सबै प्राणलाई पनि जगाइदिने हजुर, म यस्ता हजुरलाई प्रणाम गर्दछु। हे प्रभु, इन्द्रिय एवं विषयको संसर्गबाट हुने सुखहरू त नरकका तुल्य छन्। यो इन्द्रियले छोएर, आँखाले देखेर आहा सुख भयो, आहा राम्रो लाग्यो, जिब्रोले खाएर जो सुख भन्छौँ नि, यी त नरक तुल्य छ। बालक ध्रुवले भन्दैछन्, प्रभु त्यो ठिक छ खाउन्, तर यही चाहिँ सच्चा सुख रहेछ भनेर त्यही सुखको लागि मात्रै मरिहत्ती गर्ने व्यक्तिहरू जो छन्, अनि ती त सबै हजुरको मायाद्वारा ठगिएकै जस्तो मलाई लाग्यो। 4.5 वर्ष, अब 5 वर्ष पुग्नु भएको थियो, किनकि यता 6 महिना तपस्या गर्नुभयो, 5 महिना पुरा भएपछि लगभग 5 वर्ष पुरा भए पछाडि ध्रुवजीको बोली हो सज्जन। नरिवलको पानी खाउँ, अनारको जुस खाउँ, मिठाई रसभरी जे मनपर्छ, परोठा खाउँ अनि इत्यादि मिठा मिठा, तर यसैको विषयको सुखलाई मानेर जिब्रोले पाएको सुख, हातले स्पर्श गर्दाको सुख, शारीरिक सुखलाई नै शाश्वत सुख मान्ने व्यक्तिहरू यो संसारमा चाहिँ हजुरको मायाले ठगिएका हुन्। त्यस्तो मलाई त्यस्तो लाग्यो। यिनीहरूमा खाएर पनि यी चाहिँ विषयका सुख मात्रै हुन्, यिनीहरूले हामीलाई संसारमा जीर्ण शीर्ण बनाएका रहेछन् भनेर भगवत प्राप्तिको मार्गमा जो लाग्दछ, यी इन्द्रियहरूले जसको मनमा कुनै इच्छा नराखिकन हजुरको आराधना गर्दो रहेछ भने त्यस्ता व्यक्तिहरूको जीवन धन्य देखेको छु मैले। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। सज्जनौ, मिठो लाग्ने चिजै खान्छौँ हामी आज। रुचि प्रधान यो संसार छ, हो कि होइन? यो मात्रै संसारको सुख हो भनेर भोल्यो भने हामी ठगिएका हौँ। प्रभु हजुरको मायाले नै ती जीवहरू बिचरा ठगिएका हुन्। तर यही मिठो मिठो खाएर राम्रो लगाएर पनि प्रभु हजुरको आराधनामा सम्मिलित हुन्छन् भने, त्यस्ता आराधना गर्छन् भने तिनीहरू त यो संसारका भाग्यमानी हुन्। सानो 5 वर्षको बालक ध्रुवको स्तुति हेर्नु न, पहिलो श्लोकमा नि यति सुन्दर प्रभुको वन्दना छ। मलाई विशुद्ध महात्मा जसको अन्तस्करण शुद्ध भएको छ, जसले अर्काको देखासेखी गर्दैन, आफ्नो गर्दछ, जो विशुद्धवाला भक्तहरू हुन्छन्, अरू कसैलाई नराम्रो भन्दैनन्, सत्य के हो त्यो बताउँछ। हामी त अर्कालाई नराम्रो भएर आफू राम्रो भन्ने आदत छ। ध्रुव भन्नुहुन्छ त्यस्ताको सङ्गत म गरौँ जो विशुद्ध हृदयवाला छ, कथा कीर्तन सुनेर यो भवसागरबाट पार हुन पाऊँ। भगवानसँग प्रार्थना गरे। भगवानले 12वटा श्लोक, अब हेर्नु यसको अर्थ बहुत धेरै लामो स्तुति छ। भगवानले वरदान दिनुभयो ध्रुवलाई, 36,000 वर्षसम्म हे ध्रुव तिमीले राज्य गर्नेछौ। 36,000 वर्ष पछाडि तिमी ससम्मानलाई मैले वैकुण्ठभन्दा तल सप्तऋषिभन्दा माथि एउटा लोक दिएको छु, त्यो तिम्रो नामबाट हुनेछ। त्यसलाई आज ध्रुवलोक भनेर जान्नेछ। ध्रुवको नामले त्यो परिचित हुनेछ।
शुद्ध अमलात्मा व्यक्तिहरू त्यहाँ हुनेछन्। प्रत्येक दिन म वैकुण्ठलाई छोडेर एक दिन त्यो ध्रुवलोकमा आएर दर्शन दिनेछु। तब त्यो ध्रुवलोक पनि चम्किनेछ। बिहान प्रभातकालीन समयमा, राति त्यो ध्रुव ताराको नामले चम्किनेछ। ध्रुव, मैले तिमीलाई यही वरदान दिएँ, 36,000 वर्ष राजगद्दी गर्नु, 37 वर्ष सहस्रम रक्षिताभ्यतेन्द्रिय। ध्रुवजीले एक मनले त सोचे, मैले भगवान पाएर फेरि यो के संसारतिर आएँ, फेरि भने मैले मागेको होइन, भगवानले दिएको। प्रभु मलाई यो किन दिनुभएको, राजा किन बनाइदिनु भएको प्रभु भनेर ध्रुवले भने, तिमीले बन्ने इच्छा भएन, मलाई दिन इच्छा भयो, किनकि तिम्रो मनमा चाह थियो, मसँग नमागे पनि। सज्जन, साँचो भक्ति गर्दै गयौँ भने हाम्रो अभावलाई भगवानले त्यहाँ पुरा गरिदिनुहुन्छ, केही छुट्टै मागिराख्नु पर्दैन। तर ध्रुव जस्तो भक्ति हुनु पर्यो, उन्मत्त हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो। दृढ विश्वास नहुनेले त चारतिर माग्दै हिँड्नु पर्यो। तर ध्रुव जस्तो साँच्चै हाम्रो कुनै दिन भक्ति भयो, हृदय सफा भयो, मन सफा भयो भने सबै चिजहरू त प्रभुले दिएर त मैले पाएको छु भन्ने अनुभव पनि गर्ने भक्त बन्न सकौँ न, ध्रुव जस्तो, प्रहलाद जस्तो। त्यस कारणले गर्दा आज स्वयं ध्रुवले के गरे, भगवान म फेरि यो संसारमा भुलिने भएँ। भगवानले भन्नुभयो तिमी भुलिँदैनौ, तिम्रो लागि लोक सुरक्षित छ, जाऊ तिमी आफ्नो पिताजीको गद्दी तिमीले माग्नु पर्दैन, आफै तिमीले पाउँछौ भनिदिनु भयो। नारदजीले आएर यता उत्तानपादलाई खबर दिनुभयो, अब राजन तिमीले बहुत ठुलो भुल गर्यौ। किन? तिमीले जेठीको छोरोलाई बोलाउनसम्म बोलाएनौ नि, ध्रुव भनेर बोलाएनौ, कान्छीको मायाले मोहित भयो। तिम्रो जेठीको छोरो कहाँ छ थाहा छ? नारायणको तपस्या गरेर भगवान पाउँदैछ, अब भगवान प्राप्त गरेर आउनेछ। नारदजीले यो भनिदिनु भएको थियो। त्यो दिनदेखि यता ध्रुवजीका पितानालाई पनि साह्रै आत्मग्लानि भएको थियो। के अरे नारदजीले भन्नुभयो उत्तानपादलाई चिन्ता नगर, राजन किम ध्यायसे दीर्घ मुखेन परिशोषता, तिमी अब न्याउरो भएर पश्चाताप गरेर केही गर्दैनौ, एकचोटि आऊ बाबु ध्रुव भनेर काखमा राख्दैनौ, अब भगवान प्राप्त आउँ गरेर आउँछ, बरु त्यसलाई स्वागत गर्नु, बरु अब उसलाई सारा जिम्मेवारी दिनु। अब भगवानलाई पाएको व्यक्ति गुणमैत्र दिविरहरि यस प्रसन्न भगवान गुणमैत्र दिविरहरि तस्मै नमन्ति भूतानि निम्नमाप इव स्वयं। यति भनिदिनु भयो। त्यो दिनदेखि यता बहुत नराम्रो लाग्यो। आज थाहा भयो ध्रुवले भगवान प्राप्त गरेर आउँदैछ। थाहा छ उत्तानपाद राजाले पहिले आफ्नो पत्नी, जेठी पत्नी थियो नि सुनीति, अघि सुन्नुभयो नि, घरबाट बाहिर निकालिदिएको। तिनै जेठी पत्नीलाई लिन हात्तीको सवारी, घोडाको सवारी, सैनिकहरूको सवारी पठाए। ससम्मान मेरी जेठी पत्नीलाई लिएर आइयो, सुनीतिलाई लिएर आइयोस् भनेर भने। किन उता अटल अविनाशीले भगवान प्राप्त गर्यो। अनि नारदजीले पनि केही दुई शब्द भनिदिनु भयो उत्तानपादलाई, तब मनमा पश्चाताप भयो। म एउटा चक्रवर्ती सम्राट भएर यो जेठी भनेको छ, यो कान्छी भनेको छ, यो राम्री भनेको छ, यो नराम्री भनेको रहेछ, म त मायामा मोहित भइसकेको रहेछु। मेरो छोरोले भगवान पायो, मैले के पाएँ, यही राम्रो त्यो नराम्रो भनेर छुट्याएर म बसेँ। अब मलाई उसलाई हेर्नु वैराग्य आइहाल्यो सर, उत्तानपादलाई वैराग्य आइहाल्यो। अब ध्रुव जस्तो अटल अविनाशी हुनु पर्यो, नारद जस्ता गुरु पाइयो भने भगवान पनि दुर्लभ भएन, सुदुर्लभम, त्यो दुर्लभ पद पनि ध्रुवले पाए। भगवान पाएर आउँदा सबैलाई प्रणाम गर्दै आउँदैछन्, सबैलाई नमस्कार नमस्कार गर्दै ध्रुव आए। सबैले बसेर हेरिरहेका थिए। यो ध्रुवले पहिले कसलाई चाहिँ ढोक्छ होला भन्ने लाग्यो। पहिले कसलाई ढोक्छ? आफ्नी आमालाई ढोक्छ कि बाबालाई ढोक्छ कि सानी आमालाई ढोक्छ कि? मान्छेले मुखामुख कुरा गर्न थाले, कसलाई ढोक्नु? सबैभन्दा ठुलो भनेको त बुबा हो, बुबालाई ढोक्छ। बुबा ठुलो भएर के गर्नु हो? त्यही बाउले घरमा नराखेर पर राखिदिएर ध्रुवले भगवान पाएको। आमा ठुलो हो ध्रुवको लागि, पहिले आफ्नी आमालाई ढोक्छ। कतिले भन्दै थियो होइन पिताजीलाई ढोक्छ, आँखाले हेरौँ कसलाई ढोक्दो रहेछ। ध्रुव आउँदैछन्, साना बालक, तपस्या गर्न 5 वर्षका गएका थिए, आज भगवान पाएर आए, गुण पनि लिएर आए, भगवान मात्रै लिएर आएनन्। पावन भक्त ध्रुवले आज सारा गुणहरूलाई लिएर आए। मुखामुख गर्दै थिए, बुबालाई ढोक्छ, आमालाई ढोक्छ, बुवालाई ढोक्छ, आमालाई ढोक्छ, बुवालाई ढोक्नुपर्छ ठुलो बुबा, तर बुवाले अपलायन गरेको अब आमालाई ढोक्छ भन्दै थिए। ध्रुवजी आउनुभयो, सिधै आएर न पहिले आफ्नो बुबालाई ढोक्नुभयो, न पहिले आफ्नी आमालाई ढोक्नुभयो, सबैभन्दा पहिले त सौतिनी आमा सानी आमालाई ध्रुवजीले ढोकिदिनु भयो। बोलो ध्रुवजी महाराजको। सानी आमालाई गएर ध्रुवजीले ढोक्नुभयो। दुर्जनम प्रथमम वन्दे सजनम तदनन्तरम। हाम्रा शास्त्रहरूले पनि भन्छन्, सज्जन र व्यक्ति दुर्जन व्यक्ति सँगै सभामा बसेका छन् भने पहिले नमस्कार सज्जनलाई नगर्नु अरे। पहिले चाहिँ त्यहाँ दुर्जन जो छ, अलि फटा टाइपको जो छ, अलि न्यु खोज्ने टाइपको जो छ, उसलाई पहिले नमस्कार गर्नुपर्छ। त्यो न्यु खोज्नेलाई नमस्कार गर्नु भएन, सज्जनलाई गर्नुभयो भने भरे बाटो छेक्न खोज्छ त्यसले। तपाईँ सबै दुर्जनहरू फटा काम गरेर बसेका छन्, एउटा सज्जन व्यक्ति आयो कि सबै उसैको पछि लागि पर्दछन्। यो त यही छ सज्जन व्यक्ति, किनकि यो कलियुगमा सद्गुणको भन्दा दुर्गुणको बढोत्तरी हुन्छ। आज भयो कि ध्रुव नाम गरेका बालक सिधै आउनुभयो, दुर्जन भनेर सानी आमालाई ढोकेको होइन, ध्रुवजीको मनमा छन् सानी आमा मेरो पहिलो गुरु हुनुहुन्छ। आज सानी आमाले दुई वचन जा नारायणको तपस्या नगर भनेको भए हाम्रो कुलमा भगवानलाई पाउने मान्छे कोही हुने थिएन। त्यसैले आज हाम्रो कुल धन्य भयो। यिनै सानी आमाले त मलाई जा भगवानको तपस्या गर भनेर भन्नुभयो अनि मैले भगवानको तपस्या गर्न पाएँ, नभए हाम्रो कुल भगवान प्राप्त गर्ने भक्तदेखि विमुख हुन्थ्यो। त्यसैले पहिलो गुरु को हुनुहुन्छ? सानी आमा हुनुहुन्छ। अनि गएर आफ्ना पिताजीलाई प्रणाम गर्नुभयो दोस्रो नम्बरमा। अब ध्रुवले उत्तानपादलाई प्रणाम गर्नुभयो अनि आफ्नै आमालाई त अन्तिममा गएर प्रणाम गर्नुभयो। आफ्नो त आफ्नै हो नि त सर। अनि आमालाई प्रणाम गरेर काखमा गएर जानुभयो, खुसीका आँसुहरू बर्सेर आए। कुन आमा बुबालाई खुसी नलाग्ला र? भगवानको भक्त बन्न चाहन्छ, सन्त बन्न चाहन्छ, स्वभावले हल्का बन्न चाहन्छ भने मातापिताको त गौरव बढाउँदैछ। यस कारणले गर्दा उत्तानपाद राजाले यही गद्दी दिए, माग्नु परेन बाबु छोरा यो तिम्रो। अभिषेक तुरुन्तै भयो ध्रुवलाई। उत्तानपादले भने म जान्छु। कहाँ बुवा? यहीँ बस्नुपर्छ। जहाँ अह बाबु ध्रुव म यहाँ बस्दिनँ। किन? मैले बाबु तिमीलाई जेठीको छोरो भनेर हेला गरेँ, तिम्री आमालाई यो त जेठी नराम्री भनेर घरबाट निकाल्ने, यो अपराध गर्ने यही उत्तानपाद हो। मेरो त्यतिखेर बुद्धि उल्टिएको थियो बाबु, तर आज मलाई थाहा भयो ध्रुव, यस कारणले गर्दा मैले जति त्यो भुल गरेको छु, मैले जति गल्ती गरेको छु, अब मेरो यो 50 वर्षको उत्तरार्धमा प्रायश्चित्त गर्ने समय आएको छ ध्रुव, त्यसैले म जङ्गल जाँदैछु। अब तिम्री आमा तिम्री सानी आमा पनि यहीँ, अर्को तिम्रो भाइ पनि यहीँ, सब परिवारहरू बस्नु, म गएँ भनेर उत्तानपादले त्यो सिंहासन, त्यो राजगद्दी आफै गएर छोडिदिएछ, आफै छोडिदियो। ध्रुवजी बस्नुभयो, विवाहबारी भयो, सबै लामो कथा छ। ध्रुवजीले 36,000 वर्ष राजगद्दी गर्नुभयो। स्वयं भगवानले विमान लिन पठाउनुभयो मृत्युर। अनि ध्रुवजीले के गर्नुभयो, त्यो विमानमा बस्नुभन्दा पहिले मृत्युर मूर्धनि पदम दत्वा आरुरोहात भूतम गृहम। ध्रुवजीले स्वयं मृत्युदेवीको शिरमा त्यो पाउलाई राखेर एउटा पाउ विमानमा राख्नुभयो। सशरीर दिव्य विमानमा बसेर ध्रुवजी ध्रुवलोकतर्फ जान लाग्दै हुनुहुन्थ्यो। भगवानका पार्षदहरूलाई भन्नुभयो एकछिन विमान रोक्नुहोस् त, एकछिन एकछिन स्टप स्टप यहाँ रोक्नुहोस् भन्नुभयो। किन? भगवानका पार्षदहरूले सोधे विमान त अब उडिसक्यो ध्रुवलोकतर्फ, तर किन रोक्नुपर्ने? जसको कारणले, जसको कृपाले आज मैले त्यो ध्रुवलोक पाएँ, खोइ ती मेरी आमा भनेर सानी आमाको याद आयो। खोइ मेरो बुबा, खोइ मेरो पिता, खोइ मेरी आमा, जुन आमाको कारणले गर्दा मैले आज यो लोक पाएँ, भगवान प्राप्ति गर ध्रुव भनेर भन्दा यो ध्रुवलोक पाएँ भन्दा ती मेरी सानी आमा खोइ भनेर ध्रुवले विमानमा चढेको बेला सानी आमाको याद गर्नुभयो। भगवानका पार्षदहरूले गम्भीर मुद्रामा मुस्कुराउँदै भने ध्रुव यसको लागि चिन्ता लिनु पर्दैन, ऊ त्यो अगाडिको विमान हेर्नु त, हजुरभन्दा अगाडिको विमान के छ त्यहाँ? दर्शयामास तुर्देवी पुरोयानेन गच्छते। ऊ त्यो अगाडिको विमानमा जुन आमाको कारणले गर्दा हजुरले ध्रुवलोक पाउनुभयो त्यो अगाडिको विमानमा जाँदै हुनुहुन्छ हजुरका सब परिवारहरू। हजुरको लागि यो छुट्टै विमान, हजुरका परिवारको लागि अर्को विमान। ध्रुवजी खुसीको सीमा रहेन। आज पनि ध्रुव ताराको रूपमा नारदजीले आफ्नो बहुत गुणानुवाद गाउनुभयो। प्रसङ्ग धेरै लामो छ। एक मन्त्र मैले के दिएको थिएँ आज यो बालकले ध्रुवलोक प्राप्त गर्यो भनेर, किनभने खुसी लाग्छ। गुरुलाई खुसी कहिले लाग्छ भन्दा चेलोको प्रगति देखेर, उन्नति प्रगति भयो भने। चेलोको उन्नति प्रगतिसँग गुरुलाई खुसी लागेन भने त्यो गुरु गुरुत्वै भएन। आफूभन्दा चेलो, पिताले जहिले पनि पुत्र आफूभन्दा महान होस् भन्ने सोच्छ। पिताले के सोच्छन्? मेरो छोरो मभन्दा जान्ने होस्, मभन्दा मान्ने होस् भनेर एउटा पिताले सोचेको हुन्छ। सद्गुरुको काम पनि के हो त भन्दा मेरा चेलाहरू, मेरा शिष्य साधकहरू मभन्दा सुखी हुन्, मभन्दा समृद्धिशाली हुन् भनेरै गुरुको आशीर्वाद रहन्छ। जसले यो पारम पावन चरित्र, ध्रुव चरित्र, बालक ध्रुवको चरित्र आख्यान, ध्रुवस्य विख्यात विशुद्ध कर्मण, विशुद्ध एउटा भक्तको कथा जसले सुन्छ भने हित्वार्भकम क्रीडनकानि मातुर गृहम च विष्णु शरणम यो जगाम।
त्यो भक्तिको पराकाष्ठा, भक्तिको उदय उसको हृदयमा पनि हुन्छ र अन्तिममा उसले पनि त्यही धाम प्राप्त गर्दछ जो ध्रुवले पाए, त्यही वैकुण्ठ, त्यही ध्रुवलोकको साधक बनेर ऊ पनि उपस्थित हुँदछ। बोलो ध्रुवजी महाराजको। ध्रुव ताराको रूपमा चम्किनुहुन्छ। सातवटा तारा देखिन्छन् बिहान, राति देखिँदैनन्, राति हुँदैनन्। भगवान अहिले पनि वैकुण्ठबाट छोडेर ध्रुवलोकमा जानुहुन्छ। जब भगवान वैकुण्ठ जानुहुन्छ ध्रुवलोकमा, तब ती ध्रुव तारा प्रत्येक दिन चम्किन्छन्। त्यसैले हजुरहरूलाई पनि ध्रुव तारा देख्नु भएको छ? हजुरहरूले छैन होला। ध्रुव तारा देख्न पाइन्छ। यो हाम्रो धरतीबाट त सिधै ध्रुव तारा देखिन्छ, तर दक्षिणतिर नहेर्नु, उत्तरीतिर हेर्नु, यो साइडतिर हेर्नु पर्छ। हामी उत्तरी गोलार्धमै छौँ। ध्रुवको चरित्रलाई यहीँ प्रणाम।